12वटा देशव्यापी श्रमिक सङ्गठन अनि 17वटा फेडरेसनहरू एक जग्गामा आएर जुन यो 9 र 8 को जनवरी 2019 को जुन बन्द डाकिएको छ, यो बन्दमा हामी 26वटा ट्रेड युनियन मार्फत पनि यसमा सामेल हुने अठोट गरेका छौँ। साथमा हिल्स अफ फोरमको पक्षबाट पनि हामीले समर्थन जनाएका छौँ, नैतिक समर्थन। साथसाथमा हामीले अपिल पनि गरेका छौँ सारा सेक्टरका साथीहरूलाई लगायत कमान बस्तीका हाम्रा जुन श्रमजीवी जनता छ उनीहरूलाई पनि अपिल गरेका छौँ। अनि त्यस दिन विशेष गरी 8 र 9 तारिकको दिन हामी जोइन्ट फोरमको जुन शीर्षस्थ टोली छ त्यो टोलीले डिटिए टी बोर्ड र पिएफ पर्मानेन्ट फन्ड अफिसमा डेपुटेसन दिने हामीले तय गरेका छौँ। कारण चिया बगानको करोडौँ रुपियाँ अहिलेसम्म मालिकहरूले पिएफमा बुझाएको छैन, त्यसको केसलाई हामीले अगाडि बढाइरहेका छौँ अनि यसको विरुद्धमा हामी त्यहाँनिर डेपुटेसन गर्नेछौँ। अनि टी बोर्डको काम चाहिँ चियाबारीको जुन डेभलपमेन्ट छ त्यसमा सहभागिता हुने हो। टी गार्डनको स्कुलहरूमा के कस्तो छ है, टोइलेटको बन्दोबस्त, स्कुलमा टिचर्सको बन्दोबस्त, यो नाना प्रकारको जुन विकासको कार्यक्रमहरू छ त्यो टी बोर्डले गर्नुपर्ने हो। तर टी बोर्डले त्यो केही पनि गरेको छैन। टी बोर्डले खालि मालिकहरूको पक्षको मात्रै कार्यहरू गरिरहेको छ। यस वर्तमान स्थितिमा हामीले हिजो अस्ति एउटा पेपरमा पढ्न पायौँ, राज्यको मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीले 1000 करोड मैले टी स्टेटतिर चियाबारीको श्रमिकहरूको डेभलपमेन्टको लागि दिएको छु भनेर उहाँको जुन भनाइ हामीले पढ्न पायौँ। साथमा त्यो 1000 करोडमा इलेक्ट्रिसिटी, पानीको व्यवस्था गरिएको छ सारा बगानमा भन्ने हामीले पायौँ है। यो एकदमै हाम्रो दार्जिलिङ भेगमा चाहिँ दार्जिलिङको 87वटा टी स्टेटको श्रमिकहरूको उयसमा चाहिँ 1 रुपियाँ पनि खर्च गरेको हामीलाई देखिएको छैन है। जस्तै अब इलेक्ट्रिसिटीको बिल हाम्रो श्रमिकहरूले नै तिर्छ, पानीको व्यवस्था त कतै छैन। अनि यो सबै कुरो हुँदाहुँदै पनि यो प्रकारको हामीले रिपोर्ट पढ्न पाउँदा हामीलाई शङ्का लागिरहेछ यो पैसा कहाँ जाँदैछ है। थ्रु त टी बोर्डै आउनुपर्ने हो यो पैसाहरू भनेदेखि त्यो विकासको कार्य गर्नुमा टी बोर्डले सरकारले किन अवहेलना गर्यो? अब यो विषयलाई सोधपुछ हामी गर्नेछौँ। आज प्रत्येक श्रमिकहरू 17,000देखि 18,000 रुपियाँ लसमा 105 दिनभित्रमा पुगेको छ प्रत्येक श्रमिकहरू। त्यसको 1 रुपियाँ पनि श्रमिकले पाएको छैन। हरेक सेक्टरको सरकारी कर्मचारी लगायत अस्थायी कर्मचारी सबैले पाउँदाखेरि श्रमिकहरूले किन पाउँदैन? यो हाम्रो माग छ। अर्को छ मिनिमम वेजेसको मुद्दा, जो हामीले बार बार उठान गरिरहेको छौँ। अनि यो यसपालिको स्ट्राइकमा जुन 8 र 9 को बन्द छ, यो बन्दमा हाम्रो चियाबारीको जुन मुद्दाहरू छ, मिनिमम वेज 18,000 हुनुपर्छ, पेन्सन 6,000 हुनुपर्छ, यो सबै कुरो लगाएको छ र हामीले यो मुद्दालाई सपोर्ट गरेको हो। अनि अर्को कुरो चाहिँ के भएको छ भनेदेखि यहाँनिर हामीले विभिन्न सोसल मिडियातिर पढ्न पायौँ, हिउँदोको बेलामा स्ट्राइक किन, यो कुनै के हिउँदोको बेलामा के चिजबिजको दाम घट्छ? दार्जिलिङमा मासु किन्नु आउँदा 180 रुपियाँ किलो अहिले गोरुको मासु पुग्छ, 500 रुपियाँ किलो खसीको मासु पुग्छ भनेदेखि हिउँदोमा के आउँदाखेरि 200 रुपियाँ खसीको मासु, 100 रुपियाँ गोरुको, 100 रुपियाँ सुँगुरको, त्यस्तो त हुँदैन। दाम त त्यतिकै हो, मूल्य वृद्धि त एज it is छ। त्यसले गर्दा यो मूल्य वृद्धिको विरोधमा पनि यो स्ट्राइक हो। अर्को कुरो के छ भने यो बारम्बार बेकारी समस्या जुन बढिरहेको छ, हिउँदोमा चाहिँ बेकारी समस्या बढ्दैन भन्ने होइन नि त। तल कमानको श्रमिकहरूले हिउँदोमा चाहिँ कमानको श्रमिकले डबल रोज पाउँछ होइन नि, त्यही रोज हो नि। र यो स्ट्राइकमा मिनिमम वेज जुन 18,000 रुपियाँ पाउने छ, 6,000 मिनिमम पेन्सन पाउनुपर्छ, यो सबै कुरोहरूलाई लिएकोले गर्दाखेरि यसपालि हामीले समर्थन जनाएका छौँ है। र आह्वान पनि गरेका छौँ जनतालाई है, टी गार्डनको श्रमिकहरूलाई पनि आह्वान गरेको छौँ। अनि बन्द हामी अझै पनि भन्छौँ, अपिल गर्छौँ, यसपालि चाहिँ यो भारतव्यापी बन्दलाई चाहिँ प्रत्येक श्रमिकहरूले, प्रत्येक सेक्टरको श्रमिकहरूले सपोर्ट गर्नुपर्छ। अब यो त जोड्नुपर्छ, एउटा कमानको लगभग 30 लाख 40 लाख यस्तो भएको छैन,
त्यत्रो भएको छैन है।
धेरैवटा बगानको छ। यो त जोड्यो भने त अब करोडौँ रुपियाँ पुग्छ। अब त्यो त जम्मा भएको छैन। अब यो विषयमा
कतिवटा कमानले चाहिँ तपाईँहरूको नलेजमा यो पिएफको राशि माने राशि जम्मा गरेको छैन अहिलेसम्म।
अब खरसाङ क्षेत्रको 15वटा कमानहरूले दिएको छैन है। अनि यो क्षेत्रमा पनि धेरैवटा बगानहरू छ, त्यो डाटाहरू निकालिन्छ, बिस्तारै बिस्तारै निकाल्दै हामी तपाईँहरूलाई फेरि उ गर्छौँ।
अच्छा, तपाईँले यो डेपुटेसन चाहिँ 8 तारिक दिनुहुन्छ, 2 दिनै दिनुहुन्छ?
8 र 9 मा 2 दिनै दिन्छौँ। यसको लागि हामी पर्मिसन पनि माग्छौँ। हामी डेपुटेसनमा त उसै त पर्मिसन लाग्दैन, अब सेन्टर उयो गरेर जान्छौँ, तर श्रमिकहरू आउनु अब।
अच्छा, यो।